नमस्ते, हजुर।
हामीले आमन्त्रित गरेको हाम्रो पाहुना अथवा चाहिँ व्यक्तित्व तमोधिङ युकेका नवनिर्वाचित अध्यक्ष जुमखाजी गुरुङज्यू हामीबीच आइपुग्नुभएको छ। म उहाँलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाइदिनु होला। त्यस्तै गरेर तमोधिङ युकेका आमा समूहको अध्यक्ष, उहाँको चाहिँ हाम्रो चुमखाजी गुरुङको चाहिँ श्रीमती कमला देवी गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो जति पनि आमन्त्रित हाम्रो पाहुनाहरू, त्यस्तै गरेर व्यक्तित्वहरूलाई चाहिँ हामीले आसन ग्रहण गराइसक्यौँ। हाम्रो केही व्यक्तिहरू छुट्नुभएको छ भने म कार्यक्रमको दौरानमा उहाँलाई आसन ग्रहण गर्नेछु।
नमस्ते है बाबु।
ल, मिलन दाइ, नमस्कार। नमस्ते, नमस्ते। मेरो भाइ, आउनुहोस् भाइ, ल। दाइ, नमस्ते, नमस्ते, नमस्ते। नमस्ते।
तपाईँ पनि मैले यहाँबाट देखेको छु, तपाईँ पनि अगाडि आएर चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि त्यस्तै गरेर हामी सबैको आशाको केन्द्र, हाम्रै गाउँको स्थानीय कलाकार चाहिँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो समाजको शुभचिन्तक, त्यस्तै गरेर गोर्खा मिडियाका प्रबन्ध निर्देशक आदरणीय दाजु मिलन तमु, जसलाई चाहिँ हामी सबैले चिन्नुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनुहोस्। ताली बजाउँदाखेरि तपाईँहरू सायद अलिकति यसो लाग्नु होला भन्दै राष्ट्रिय कलाकार विमल परियार, कृपया उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई सम्पर्क गराउन म हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँहरूले मलाई जसरी साथ दियो, त्यसलाई चाहिँ मैले चाहिँ तपाईँहरूले भनेको अनुरोधलाई मैले स्वीकार्दै तपाईँहरूलाई एकछिन चाहिँ म तपाईँहरूको जुन चाहिँ गफसफ गर्ने, सरसल्लाह गर्ने टाइममा तपाईँलाई दिन्छु। म यहाँनिर तपाईँहरूलाई मनोरञ्जन दिनको लागि चाहिँ हाम्रो धनकुटेको एकदम कविता वाचक, सधैँ हाँसाउनुहुने, उहाँ विगत केही वर्षदेखि अलिकति अस्वस्थ हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ चाहिँ अहिले बिस्तारै सुस्वास्थ्य चाहिँ अहिले राम्रो भएर केही वर्षपछि चाहिँ यो आजको यस वार्षिक भेटघाटमा चाहिँ उहाँ सामेल हुनुभएको छ। र हरेक वर्ष चाहिँ उहाँले चाहिँ हामीलाई कविता वाचन गर्नुहुन्छ र उहाँको एउटा शैली छुट्टै छ। अबको लागि चाहिँ म सबैलाई चाहिँ मनोरञ्जन गर्नको लागि चाहिँ डम्बर गुरुङज्यूलाई चाहिँ म माइक हस्तान्तरण गर्न गइरहेको छु।
बारेमा दुई लाइन छ, हेर्नुहोस् है। त्यो के छ त भने, जवानी त कोपिलै थियो, सबै कपाल फुले पनि। जवानी त कोपिलै थियो, यो सबै दारी कपाल फुले पनि, तर तिमीलाई सधैँ सम्झिरहन्छु, तिमीले मलाई भुले पनि। खुसी लाग्छ जताततै चन्द्रमा झैँ भुले पनि, तिम्रै झल्को आउँछ काली रौसी भाँदै झुले पनि। हेर्नुहोस्। रक्सी भनेपछि यस्तो हुन्छ। अनि हिल्दै हिल्दै। अर्को, तिमी सुन्दर फुल हौ, तिमी सुन्दर फुल हौ, नछौ पनि त पाप लाग्छ। नबोलौँ यो मन मान्दै मान्दैन, बोलौँ भने त्यसै पाप लाग्छ है। कहिले त के भनौँ म खै, बिना बिहे लाग्छ। कहिले कहीँ त के भनौँ म खै, भोलि ध्यान सकेपछि भोलि बिहान जुरुक्क उठ्छु, खाटमुनि नै सबै मुत्छु, खाटमुनि मुत्छु। यो त थियो के? यो त रक्सीको थियो। अब क्याप्टन साहब, क्याप्टन साहब, गुड मर्निङ क्याप्टन साहब। अनि बिहान मर्निङ वकमा जाँदाखेरि मैले
निवर्तमान अध्यक्ष आदरणीय दाइ हिर्काजी गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आदरणीय अगाडि आएर चाहिँ आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै अहिले तपाईँहरूलाई टिबेटमा गिरी।
महोदयहरू र उपस्थित हुनुभएका हरेक सङ्घ संस्थाबाट पाल्नुभएका तमुजीका अध्यक्ष, तेलु सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सङ्घ संस्थाबाट आमन्त्रित हुनुभएका हाम्रा आदरणीय अध्यक्ष महोदयहरूलाई सर्वप्रथम मेरो तर्फबाट र घान्द्रुक समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब हाम्रो कार्यक्रम अलिअलि ढिलो ढिलो भइरहेका छौँ र तैपनि यो ढिलो भए पनि अहिले आजको यो सालमा त्यति सहभागिता हामीले जनाएको छैन। हरेकले यसो मनन गरेर आउनुहोला आगामी सालहरूमा पनि। र अब हामी ढिला नगरिकन अबको यो कार्यक्रम हाम्रा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नतर्फ गइरहेका छौँ। र यस कार्यक्रममा अबको पहिलो सांस्कृतिक कार्यक्रम हाम्रो।
नमस्ते, सबैजना आराम हुनुहुन्छ? विशेष गरी त आजको यस कार्यक्रमको सञ्चालक मेरो आदरणीय काका, मेरो मित्र साइनो छ। मेरो आदरणीय काकालाई विशेष गरी आजका यस घान्द्रुक समाजका महासचिव हुनुहुन्छ, काकालाई धेरै धन्यवाद छ। विशेष गरी त आजको यस कार्यक्रमका हाम्रो घान्द्रुक समाज युकेका अध्यक्ष मेरो आदरणीय व्यक्तित्व हाम्रो देव गुरुङ काकालाई मेरो ढोग छ, नमन छ। विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई मेरो हार्दिक नमन छ। त्यस्तै गरी घान्द्रुक समाजका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो नमन लगायत आजको हाम्रो यस घान्द्रुक समाजको यो कार्यक्रममा विशेष गरी पाल्नुहुने सम्पूर्ण मेरो घान्द्रुकवासी पूजनीय बाजे बजै, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, काका काकी, फुपू फुसाइ सबै सबैलाई म तपाईँहरूकै छोरा, नाति, भतिज विमल परियारको तर्फबाट साइनो अनुसारको ढोग, नमन, सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी त म चाहिँ नेपाली लोकसङ्गीत क्षेत्रमा 12-15 वर्ष काम गर्दै गर्दा सबैभन्दा बढी माया मैले चाहिँ मेरो जन्मभूमि घान्द्रुकको माया पाएँ, जसले गर्दा संसारका केही देश पनि जाने अवसर मिल्यो र वर्षौँदेखिको सपना युके आउने थियो। युके आएर मेरो घान्द्रुकवासी, मेरो पूजनीय बाजे बजै, आमा बुवा, दाजुभाइ र दिदीबहिनीलाई एकदम भेट्ने पहिल्यैदेखिको एउटा सपना थियो, जुन आज यो सपना पुरा भएको छ। विशेष गरी यो सपना पुरा गरिदिनु भएकोमा मैले सदैव मैले शिरमा राख्ने व्यक्तित्वहरू, मैले हरेक गरेका कामहरूमा सधैँ साथ, सपोर्ट, आशीर्वाद दिने मेरो आदरणीय व्यक्तित्वहरू मेरो आदरणीय दाइ विमल गुरुङ दाइलाई विशेष विशेष ढोक छ, नमन छ। अनि मेरो आदरणीय कोटगाउँवासी मेरो आदरणीय काका बुद्धि गुरुङ काकालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूकै समन्वयमा आज मेरो एउटा सपना, मेरो घान्द्रुकीसँग भेट्ने एउटा ठुलो सपना पुरा गरिदिनु भएको छ। 3 महिना भइसक्यो। मलाई लाग्थ्यो म ग्रेटर रसुवाको समन्वयमा आएको हो। जुन दिन म एयरपोर्टबाट गेटमा निस्केँ है, मलाई लाग्थ्यो मलाई लिन विमल दाइ मात्रै आउनुहुन्छ होला जस्तो मैले फिल गरिरहेको थिएँ, तर त्यो भएन। विशेष गरी एयरपोर्टमा ढोकाबाट निस्किँदै गर्दाखेरि मेरो पूजनीय बाजे नारायण सिंह बाजे है, अनि मेरो पूजनीय फुपूहरू सीता गुरुङ फुपू, ज्योति फुपू, मेरो भाउजू पूजा गुरुङ, मेरो आदरणीय भाउजू मुना गुरुङदेखि लिएर मेरो बाजेहरू सबैजना एयरपोर्टसम्म पुग्नु भएको थियो। मेरो मन यति गह्रौँ भयो, मनले खुसी लागेर रुन पनि सकिनँ है। मेरो घान्द्रुकले धेरै माया गर्नुहुने रहेछ भन्ने मलाई भयो। प्लिज एकचोटि घान्द्रुक समाजको लागि एकचोटि सबैजनाले ताली बजाइदिनुहोस् त। धेरै छन्। माली गाईलाई बाटेको दाम्ला, साली भेना जामुँदै हुँदै भोलि बिहानै उज्यालो नहुँदै, धेरै गीतहरू छन्, सबै गीत सुनाउने छु आज।